दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य श्री मोहन बहादुर बस्नेत, समय 3 मिनेट। यसपछि मान्य श्री युवराज ज्ञवाली।
सम्माननीय सभामुख महोदय, नेपालमा बाढी पहिरो भूकम्प नियति नै बनिसकेको छ। त्यसमाथि सिन्धुपाल्चोक जिल्ला भूकम्पले थिलथिलो पारेको छ, कहिले कहिले बाढी पहिरोले। अहिले अरनिको राजमार्गको उता बोर्डरभन्दा करिब 5 किलोमिटर वर लार्चाको मोटरेबल पुल ठुलो पहाड खसेर त्यो पुल खोलामा गएको छ र अहिले उत्तरी बेल्ट चीनसँग जो सीमा जोडिएको हो आवत जावत पूर्ण रूपले बन्द भएको छ। तातोपानी क्षेत्रपट्टि पर्ने सारा बस्तीहरूमा त्यहाँ कुनै उद्योग धन्दा, खेतीपाती, व्यापार केही नभएको अवस्थामा दैनिक काम गरेर गुजारा चलाउने मान्छेहरू अब केही दिनभित्रमै खाद्यान्नले समेत पिरोलिने अवस्था छ। त्यसकारणले यो उत्तरी सिमानामा जोडिएको राष्ट्रको प्रतिष्ठा गाँसिएको र अहिले हजारौँको सङ्ख्यामा यो तीर्थयात्रीहरू मानसरोवर सरोवर त्यो बाटो भएर पनि जाने र हाम्रा पनि हजारौँ जनताहरूको आवत जावत समस्या परेको हुनाले सरकारले तत्काल त्यहाँ बेली ब्रिज, मोटरेबल बेली ब्रिजको व्यवस्था गर्नका लागि सम्माननीय सभामुख महोदय मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र साथै अहिले तत्काल वारीपारी आवतजावतमा समस्या भएका व्यक्तिहरूलाई, मान्छेहरूलाई हेलिकप्टरको व्यवस्था गरेर भए पनि उद्धार गर्नुपर्छ भनेर पनि म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। साथै अहिले तत्काल राहतको व्यवस्था गर्न सकिएन भने त्यहाँका जनताहरू भोकमारीमा पर्नेछन्, यो कुरा पनि म निवेदन गर्दै यो जुन भोटेकोशीले गत साल पनि धेरै ठुलो नोक्सानी गरेको थियो र यसले त्यो सडक एरियाका अथवा नदीको बेल्टमा रहेका हजारौँ हजार मान्छेले बसोबास गरेका सयौँ घरधुरीहरू अहिले जोखिममा छन् र भूकम्पकै कारणले पनि जोखिममा परेका बस्तीमा मान्छे बसिरहेका छन्। अन्त सार्ने व्यवस्था सरकारबाट हुन सकिरहेको अवस्था छैन। सरकारले भूकम्प पीडितहरूलाई दिने राहतको सम्बन्धमा पनि दोस्रो किस्ता बल्ल पुगिरहेको अवस्थामा थोरैले मात्रै पाउन सकिरहेको अवस्था छ। त्यसैले बाढी, पहिरो, भूकम्प सबैले जोखिम पुर्याएको ठाउँमा सरकारले एउटा चाहिँ यो विशेष ध्यान दिएर अहिले तत्काल युद्ध स्तरमा सेना परिचालन गरेर बेली ब्रिज बनाएर राहत पुर्याएर उद्धार गरोस् भनेर सम्माननीय सभामुख महोदय मार्फत म सरकारको पुनः ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।